अरूलाई के दोष दिनु, नेताहरूले अब उद्घाटन कार्यक्रमहरू, भाषणहरू, जुलुस प्रदर्शन गर्नु भएन र भनेको
योभन्दा अगाडि बेसार पानीको कुराले गर्दाखेरि अगाडि बढिएको थियो।
हो। यस्तो कुरा नबोल्दै हुन्थ्यो कि अब गुरुजाको कुरा होइन, यस्तो कुरा चाहिँ नबोल्दै हुन्थ्यो भने हाम्रो जहिले पनि उहाँलाई अनुरोध 20, 25, 30 हजार मान्छेको के अरे परीक्षण गर्न आउँछन् अब प्रत्येक दिन, त्यो हुन्छ। त्यो किन भन्दाखेरि सङ्क्रमण पनि बढायो हुनाले अहिलेको अवस्थामा युके भेरिएन्ट जुन बेलायतबाट आएको त्यो बढी सङ्क्रामक छ तर बढी कडा छैन भनेर अन्तर्राष्ट्रिय अनुसन्धानले देखाइछ। खोप कुन राम्रो कुन नराम्रो भन्ने समय होइन अहिले। अहिले मैले खोप पाउँछु भने लगाइहाल्छु, हात पसारो ल माफ गरिदिउँ।
किन हजुरले भनेको कुरा नपुगेका हुन् कि कन्फ्युजन भएका हुन् कि खास के भइरहेछ अहिले?
होइन, यसो छ, यसमा अब सट्टै हेर्दाखेरि त दोष दिन मन लाग्छ, दोष सबैजनालाई दोष दिन मन लाग्छ। हेर्नुहोस् होइन, राज्यले यो गरेन, नागरिकले यो गरेन, नेताहरूले यो गरेन, भारतले यो गरेन, अमेरिकाले यो गरेन भन्न मन लाग्छ। तर हामी जब यसलाई अलिक सूक्ष्म रूपले अलिक यथार्थमा बसेर हेर्छौँ, दोष त हाम्रै हो नि होइन, नागरिकको होइन र। हामीलाई कहिले राज्यले अथवा विज्ञहरूले कहिले मास्क फुकालेर भिडभाडमा जानु भनेको थियो र हात फोहोर राख्नु भनेको थियो र?
तर हजुरले जात्रा पर्वहरूले केही गर्दैन पनि भन्नुभएको थियो नि त, जो कन्फ्युजन परेकी जनताहरू।
होइन, भएन हो त्यो होइन। यस्तो छ, पोहोर साल मैले के भनेको थिएँ, जात्रा पर्व, पोहोर साल जात्रा पर्वले खासै फरक पर्दैन भनेको आगे परेन। त्यो बेला किन भन्दाखेरि त्यो बेला बिस्तारै घट्ने क्रममा आइसकेको थियो, हामीले देखिसकेको थियौँ होइन। अब अहिले चाहिँ कसैले उक्लिने क्रममा छ।
तर छिटो बोलियो कि हजुर जस्ता अनुसन्धानकर्ताले?
ए होइन होइन, त्यसो होइन, त्यो बेलालाई त्यो बेला ठिक थियो होइन, तर के भन्यो हामी त्यसो बेला, तर होस चाहिँ पुऱ्याउनुहोस्, मास्क लाउनुहोस्, दूरी कायम गर्नुहोस्। हामीले पहिले चाहिँ भने मैले कहिले पनि मास्क फुकाल्नुहोस् र दूरी कायम नगर्नुहोस् भनेर कहिले भनेको छैन है। यो चाहिँ त्यसले हुने सङ्क्रमण चाहिँ घट्ने क्रममा छ, सावधानी चाहिँ अप्नाउनुहोस्, तर यो जात्राहरूले चाहिँ खासै फरक नपर्ला भनेर मैले भने म मान्छु। तर आखिर त्यही नै भयो, जात्राले खास फरक परेन। तर यो बेला चाहिँ नि अलिकति अब एकदमै ध्यान दिनुपर्ने
नयाँ भेरिएन्ट भनिएको छ, अब यो जनतालाई त थाहा छैन, हजुर जस्ता विज्ञहरूलाई, यही विषयमा पढेको मान्छेहरूलाई त वास्तविकता के हो भने थाहा छ।
हजुर
खास के हो त? इन्डियामा त्यति धेरै भयो, चाइनाको कुरा अहिले केही छैन, फेरि स्टार्टिङ त्यहाँबाट भएको थियो, किन इन्डियामा त्यस्तो भयो, अरू युरोपमा पनि भइरहेको छ र नेपालमा सङ्क्रमण बढेको छ अहिले?
जरुर हजुर।
अब यो के हो त खास नयाँ कुरा?
यसो भयो, हामीले पहिले फेरि मैले भन्न सुरु गर्न थालेँ कि हामीले मास्क फुकाल्यौँ, फुकाल्यो भने त तपाईँ बेकरीमा जानुहोस्, नाइट क्लबमा, अब ठुल्ठुलो नाइट क्लबमा नाचेको हेर्नु होला नि तस्बिरहरू होइन, अस्तिसम्म खुलेको थियो होइन।
फोकाले के हो त?
हामीहरू मान्छेलाई भिडभाड जान्थ्यो। अब अरूलाई के दोष दिनु, नेताहरूले अब उद्घाटन कार्यक्रमहरू, भाषणहरू, जुलुस प्रदर्शन गर्नु भएन र भने नाम त लिँदैन पनि भएन, सत्ता र विपक्ष सबै पक्षले गर्नुभयो नि त होइन।
धेरै गर्नुभयो नि त, देशभरिका मान्छे आउने जाने भए।
भएन, जात्रा भएन होइन।
हो।
म जात्राको विरोधी होइन, म पनि जात्रा मान्ने मान्छे हो, म पनि एउटा आफ्नो कल्चरल एस्पेक्टहरू मान्ने मान्छे हो, तर गर्नुहुन्थ्यो होइन। भनेपछि कस्तो बेला गर्नुहुन्छ कस्तो बेला गर्नु हुँदैन भनेर विचार गर्नुपर्छ कि। सङ्क्रमण घट्ने क्रममा छ भने कति कुरा चाहिँ छुट हुन्छ कि, मतलब गरे पनि त्यति इम्प्याक्ट नहोला भन्ने हुन्छ, जुन चाहिँ नि देखियो पोहोर साल
प्रधानमन्त्रीहरूले भाषण गरेर जनमत ल्याएकै कारणले गर्दा बढी भएको हो त यो? प्रधानमन्त्री केपी ओलीकै अलिकति आउँछ,
यसमा म केपी ओली अथवा देउबा अथवा कोही भन्न चाहन्न, म यति मात्र भन्छु, नेतृत्वमा बसेका जो कोही थिए सबैले गल्ती गरे, किन होइन?
प्रचण्ड गरेकै हुन्।
उहाँले भेटघाट गर्दाखेरि मास्क लाए तापनि भेटघाट त गर्नुभयो, बन्द कोठामा भेटघाटहरू गरिरहनु भयो, कति ठाउँमा मास्क फुकालेकै देखियो होइन। होइन, एउटा नेतृत्वले यसो अरूलाई देखाउनुपर्छ कि मतलब मैले त यसो गरेको छैन तर तपाईँले गर्नु मिल्दैन, म एउटा नेता भएर पनि यो कुरा गरेको छैन, तपाईँ नागरिकले पनि त गर्नु हुँदैन भन्न सक्नु पऱ्यो नि त। तर जब आफूले नगरेपछि नागरिकलाई कसरी गर भन्ने होइन र। तर फेरि नेताहरूलाई दोष दिँदा दिँदै हामी नागरिकले पनि भने मान्यौँ त,
भर्खरै पनि धरहरा उद्घाटनमा कति धेरै मान्छे आइएको थियो त्यहाँ, प्रधानमन्त्री आफै स्वयं हुनुहुन्थ्यो त्यहाँ।
जरुर जरुर। यस्तो बेला नेतृत्व जान्ने नै होइन, गर्ने नै होइन कि गल्ती भयो। हामी भने पहिले पहिले पनि भनेकै हो कि नेतृत्वले चाहिँ जिम्मेवारी लिनुपर्छ कि, नेतृत्वले देखाउनुपर्छ कि, बाटो देखाउनुपर्छ कि यो गर्दा ठिक हुन्छ, यो गर्दा ठिक हुँदैन भनेर। तर नागरिक भेडा होइन त, फेरि नागरिकले गणेश मानजीले भने होइन नागरिकहरू भेडा हुन् भनेर
तर प्रधानमन्त्री आफूले अम्बाको पात खाँदा ठिक हुन्छ भन्नु नि त फेरि अर्को पटक दोस्रो भेरिएन्ट आएपछि उहाँले छुट्टै अर्को औषधि निकाले।
त्यो भन्नु नहुने त्यो त भन्नै नहुने। त्यो त मैले पहिले प्रधानमन्त्रीज्यूलाई मैले भेटघाटमै भने नि त, प्रधानमन्त्रीजी यो नचाहिने कुरा, यो बोसोवाला कुरा, भाइरस बोसो भनेर नभन्नु भने त मैले नै प्रधानमन्त्रीज्यूलाई स्वयं त्यो बेला मिटिङमा बालुवाटारमा मैले के भने प्रधानमन्त्रीज्यूलाई, तपाईँले आफ्नो विज्ञतामा बस्नुहोस्, आफ्नो विज्ञताभन्दा बाहिर गएर नबोलिदिनुहोस् भनेर त मैले भनेको, उहाँले मान्नु पनि भयो त्यो बेला होइन। र हाम्रो प्रधानमन्त्रीजी स्मार्ट हुनुहुन्छ, इन्टेलिजेन्ट हो।
योभन्दा अगाडि बेसार पानीको कुराले गर्दाखेरि अगाडि बढिएको थियो।
यस्तो कुरा नबोल्दै हुन्थ्यो कि अब गुरुजाको कुरा होइन, यस्तो कुरा चाहिँ नबोल्दै हुन्थ्यो भने हाम्रो जहिले पनि उहाँलाई अनुरोध रहिरहन्थ्यो।
तर केही न केही नेपालीलाई त्यसले फाइदा त गरेकै छ नि, गुर्जो अम्बाको पात बेसार पानीले नगरेको हो र भने।
होइन होइन, मिठो लाग्यो होला, मिठो लाग्नु हाम्रो मिठो लाग्नुलाई फाइदा भयो भने त ठिकै छ, तर स्वास्थ्यको लागि त्यसले राम्रो गर्छ भनेर कुनै पनि वैज्ञानिक दस्तावेजले
नेपाल गाउँै गाउँले भरिएको गाउँ भएको त ठाउँ ठाउँमा त त्यसैले पनि मान्छेले बाँचिरहेका छन् नि।
ठिक छ, तर कोभिडको लागि समग्रमा तपाईँले स्वस्थ बनाउनलाई अब केही कुराहरू छन् भने त्यो ठिक होला, तर कोभिडलाई अथवा SARS-CoV-2 जो भाइरसलाई यसले नियन्त्रण गर्न सक्छ भन्ने कुनै पनि वैज्ञानिक दस्तावेज छैन। त्यो नभएसम्म हामीले त्यो हो भन्न मिल्दैन। हामी विज्ञानमा बस्नु पऱ्यो। जे कुरा हामीले पुष्टि गर्न सक्दैन त्यसलाई हो भन्न मिल्दैन। हुन सक्ला भन्दा केही केही कुरा हो, तर यो कोभिडको कुरा त कोभिड हाम्रो अगाडि त बसिरहेको छ नि त, कि अनुसन्धान गरेर पुष्टि गर्नु पऱ्यो। कुनै कुरा पुष्टि छैन भने त्यो बोल्न मिल्दैन।
जस्तै अहिले बढी सङ्क्रमण देखिएको नेपालमा चाहिँ बिचमा PCR टेस्टमै कम भएर नदेखिएको थियो कि अहिले चाहिँ साँच्चै नै बढी भएको हो कि अहिले चाहिँ बढी टेस्ट भएर देखिएको हो कि के हो त खास?
बढ्यो भने त्यो त यो परीक्षणलाई तपाईँले यसो हेर्नुपर्छ कि परीक्षण जबसम्म हामीले गाउँ गाउँमा, टोल टोलमा, वडा वडा, पालिकामा गएर टेस्टै बोकेर लिएर गएर त्यहाँको भएका मान्छेलाई परीक्षण गर्दैनौँ नि, त्यो नगरेसम्म चाहिँ हामी कुरेर बस्नुपर्छ कि अब सङ्क्रमण बढेपछि बल्ल मान्छेले आउनु थाल्छ भनेर कुरेर बस्नुपर्छ। हामीले आजको दिनसम्म त्यो गऱ्यौँ कि त्यो गल्ती अहिले भएको पनि त्यही हो कि हामी कुरेर बसेका छौँ कि केस बढ्ला र केसमा एउटा त सम्भावित सङ्क्रमितहरू नै परीक्षण गर्न आउनु होला, दोस्रो उहाँसँग नजिकमा बसेका कन्ट्याक्टहरू परीक्षण गर्न आउनु होला भनेर हामी कुरेर बसिरहेको छौँ।
अहिले भएको पनि त्यही हो,
र अहिलेको तथ्याङ्क हेर्ने भने त्यो भइरहेछ। अस्तिसम्म 1000 पनि पुग्दैन थियो परीक्षण, अहिले 13-14 हजार पुग्यो नि त। त्यो एउटा सङ्क्रमित बढेर अर्को सङ्क्रमित बसेका कन्ट्याक्टहरूले आफूलाई पनि शङ्काको घेरामा राखेर परीक्षण गर्न आएर भनेपछि त्यो स्वाभाविक रूपमा बढ्छ कि अब यो बढ्छ 20, 25, 30 हजार मान्छेको के अरे परीक्षण गर्न आउँछन् अब प्रत्येक दिन, त्यो हुन्छ त्यो।
आए।
किन भन्दाखेरि सङ्क्रमण पनि बढायो हुनाले कि म सादा हिसाब भन्छु, तपाईँको घरमा एकजना सङ्क्रमित भयो भने 4 गुणा बढी परीक्षण बढ्छ, किनकि त्यो एकजना त परीक्षण गऱ्यो गऱ्यो, अब घरमा अरू 3जना पनि छन् नि त, 3 + 1 भने 4जना हो नि त।
अरूले पनि गर्नुपर्छ।
एकजना सङ्क्रमित भयो भने 4वटा टेस्ट हुने भयो नि त कन्ट्याक्ट भएर। यस्ता घर त कति छन्, कति 10जना होला नि, कतिजना 20 होला समूहमा 15जना होला भनेपछि त्यसरी बढ्छ कि।
15जना होला नि,
त्यसले गर्दाखेरि यो सङ्क्रमण बढ्दै गर्दाखेरि चाहिँ परीक्षण बढ्छ।
जस्तै छिमेकी देश भारतमा त आर्यघाटै नपुग्ने अवस्था, मान्छे ठाउँ ठाउँमा चाहिँ कोरोनाका कारण मृत्यु भएका व्यक्तिको चाहिँ दाह संस्कारै गर्न नसक्ने स्थिति फोटा देखिएको छ। यो वास्तविकता हो अथवा नेपालमा पनि त्यसले तर्सेका छन् मान्छे बढी जसो चाहिँ, अथवा वास्तविकता यो सङ्क्रमण यति धेरै कडा आएको हो? र पहिला प्रधानमन्त्रीजीले पनि भन्नुहुन्थ्यो नि नरम र कडाको कुरा, कडै आएर यस्तो भएको हो अथवा चाहिँ नि त्यो कलेक्सन गरेर देखाइएको हो, के हो त यो खास चाहिँ?
यसलाई दुईवटा आँखाबाट हेरौँ। एउटा आँखा चाहिँ के भन्दाखेरि यो भाइरस जुन छ बढी कडा हो या बढी सङ्क्रामक हो, त्यो दुईवटा प्रश्न छ हामीसँग।
अहिलेको
कि बढी कडा हो कि बढी सङ्क्रामक हो, होइन त? दुईवटा प्रश्न हो नि त। दुवैले अन्त्यमा गएर नागरिकलाई प्रभाव पार्ने हो नि त। कि बढी कडा भएर सङ्क्रामक मान्छेलाई केही गर्नु पऱ्यो कि बढी सङ्क्रामक भएर चाहिँ गर्नु पऱ्यो। कडा हुनु भनेको खतरनाक हो। कडा भने चाहिँ के हुन्छ भने लागेको मान्छे सबै भकाभक लड्छन्, असाध्यै बिरामी हुन्छ अथवा मृत्यु हुन्छ। त्यो त नेपालमा भएको छैन, भारतमा पनि त्यो भएको छैन। किनभने जति सङ्क्रमित भयो त्यो सबै मृत्यु भयो, तीमध्ये अत्यधिक मान्छे मृत्यु भयो, बढी रोग लागेको त होइन। दोस्रो चाहिँ नि पुष्टि भइसकेको छ जहाँसम्म युके भेरिएन्टको कुरा छ। नेपालमा आजको दिनसम्म करिब 3टा भेरिएन्टहरू छ भन्ने कुरा शङ्का गर्ने ठाउँहरू छन्। अत्यधिक मात्रामा 2टा भेरिएन्टको कुरा छ, एउटा भारतीय एउटा बेलायती। तराईतिर भारतीय बढी हो कि भन्ने शङ्का गर्न सकिन्छ भने पहाडतिर र काठमाडौँतिर चाहिँ नि युके भेरिएन्ट बढी हो कि भन्ने कुरा गर्न सकिन्छ। त्यो पुष्टि गर्न गाह्रो छ किनभने अनुसन्धान भएको छैन। खैर जे होस्, अहिलेको अवस्थामा युके भेरिएन्ट जुन बेलायतबाट आएको त्यो बढी सङ्क्रामक छ तर बढी कडा छैन भनेर अन्तर्राष्ट्रिय अनुसन्धानले देखाइसकेको छ। र यदि नेपालमा त्यो अहिले अत्यधिक मात्रा त्यो भेरिएन्ट छ भने त्यसले धेरै मान्छेलाई छिटो सङ्क्रमण गर्छ र त्यो देखि छ,
देखिन थालिसकेको छ।
देखिन थाल्छ। भारतमा पनि सायद युके भेरिएन्टै अलिकति चेन्ज भएर चाहिँ नि भारतीय भेरिएन्ट हुन गयो भनेपछि अब भारतीय भेरिएन्टले के गर्छ हामीलाई थाहा छैन। त्यो हाम्रो तराई जिल्लामा आइसकेको छ, साथ नेपालको अरू ठाउँमा पनि गइरहेको होला होइन। त्यो पनि सङ्क्रामक छ भने त पुष्टि भइसक्यो, त्यो पनि एकदम सङ्क्रामक छ। तर त्यो कडा छ कि छैन भन्ने कुरा चाहिँ नि अहिलेको प्रारम्भिक तथ्याङ्क चाहिँ होइन भनेको छ, त्यो बढी कडा छैन। त्यो पनि युके भेरिएन्ट जस्तै धेरैभन्दा धेरैलाई सङ्क्रमण गर्छ, तर तीमध्येमा चाहिँ नि पुरानै दरमा चाहिँ नि कडा गर्ने अथवा कडा रोग लगाउने अथवा भनेपछि अङ्क बढाउँछ, त्यो अङ्कमा चाहिँ नि कडा रोग लाग्ने अथवा मृत्यु हुने पर्छ।
असर गर्ने
त यसले चाहिँ नि लाग्दा साथ पहिलेको तुलनामा बढी सङ्क्रमणको तुलनामा पहिले सङ्क्रमण हुनेहरूको तुलनामा चाहिँ नि त्योभन्दा बढीलाई मृत्यु गराउँछ अथवा रोग लगाउँछ भन्ने चाहिँ कतै पनि पुष्टि भएको छैन र युकेको अवस्थामा चाहिँ नि होइन, त्यो चाहिँ होइन भनेर पुष्टि। पहिलो लकडाउन किन गर्ने बुझ्यौँ है। लकडाउन दुईटा कारणको लागि गरिन्छ। एउटा नयाँ सङ्क्रमणलाई अत्यधिक रूपमा फैलिन नहुन गरिन्छ भने, दोस्रो अस्पतालको चाप, तीमध्येमा केही न केही त अस्पताल जानु पऱ्यो नि त, करिब 2 देखि 3% त अस्पतालमा भर्नै हुनुपर्ने हुन्छ।
नदिनलाई।
कोहीले 5 भन्छन्, कोहीले 2-3% भन्छन्। जस 2-3%देखि 5%सम्म चाहिँ नि अस्पतालमा आइसियुसम्म पुग्नुपर्छ भन्छन् होइन। अब त्यसलाई रोक्नु लाग्यो, यता सङ्क्रमितलाई सङ्क्रमण धेरैबाट हुनुबाट बचाउनु पऱ्यो, उता चाहिँ नि भएका सङ्क्रमितलाई चाहिँ अस्पतालको चाप थिएन नसके हुनाले चाहिँ नि त्यो चाप कन्ट्रोल गर्नलाई लकडाउन गर्ने भनिन्छ। कारण त्यति नै हो, दुईवटा कारण छ। मान्छेले एकअर्कालाई भेट्दाखेरि यसरी तपाईँले मैले जस्तो दूरी कायम गर्ने अथवा मास्क लाउने गर्न सक्छ कि सक्दैन, बन्द कोठामा भेला हुनै नदिने, जति भेला हुनु छ जति भेटघाट हुनु छ बाहिर हुन दिने, तरकारी पसल जाँदाखेरि कम्तीमा 2 मिनटको दूरी कायम गर्ने, मास्क लाउनु अनिवार्य। यसो गऱ्यो भने पनि मुखबाट निक्लेको भाइरस त अर्को मान्छेमा पुग्नै पाउँदैन।
तर काठमाडौँको जस्तो यस्तो ग्यादरिङको सहरमा सम्भव होला त भन्ने कुरा पनि छ नि।
मैले त्यो सम्भव छ भन्छु म। इच्छा शक्ति चाहियो
मनैदेखि चाहियो।
एउटा, म नागरिकमा हुनु पर्यो इच्छा शक्ति, बुझ्नुभयो? म एउटा नागरिकको हिसाबले मैले के विचार गर्नुपर्ने, म वरिपरि सङ्क्रामक मान्छेहरू छन्, मैले मास्क लगाइदिएँ भने ममा त सर्दैन, र म 2-3 मिटरको दूरी जो कोही व्यक्तिबाट म 2 मिटरको दूरी राख्छु भने मलाई सङ्क्रमण सर्ने सम्भावना न्यून भयो नि त, त्यति म गर्न सक्छु नि त। अथवा मलाई अलिकति लक्षण छ म घर बस्दिन सक्छु र म बाहिर निक्लिहालेँ, म त्यति चेत जागेन र म निक्लिहालेँ भने म मास्क लाउँछु अथवा मलाई राज्यले मास्क लाउन अनिवार्य रूपले मलाई लगाउन लाउँछ र मलाई धेरै समय बाहिर बस्न पाउँदैन। पसलमा मलाई अलिकति धेरै समय बस्छ कि पुलिसले अरे निक्ल्यो भन्न थाल्छ। तरिकाहरू छन् भने कि मैले, तर त्यो गाह्रो छ, सजिलो छैन। लकडाउन सजिलो छ, राज्यले लकडाउन भन्छ र अहिले निषेधाज्ञा भन्छ, जे भने पनि कुरा उयो हो होइन। पुलिस वरिपरि राखिदिन्छ, घरबाट निक्लिनु पाइँदैन भन्छ, घरबाट निक्लिने साथ डन्डा ठोकिदिन्छ, जस्तै कहाँ पनि निक्लिनु पाइँदैन, तरकारी किन्नसम्म पनि राज्यले रोक्न सक्छ मलाई। मैले पनि देखेँ, बनाएर गराए फरक छ। तर राज्यले होइन निक्लिनुहोस्, तपाईँ निक्लिनु छ, तर हामीहरू चाहिँ तपाईँलाई भिडभाड गर्न दिँदैनौँ, कहीँ पनि 5 जनाभन्दा बढी भेला गर्न दिँदैनौँ, गरेको छ भने तपाईँले 2 मिटरभन्दा नि नजिक देख्यो भने हामी तपाईँलाई तितर बितर गर्छौँ।
हो, यति गर्न किन सक्दैन, के भन्न किन सक्दैन सरकारले?
हो, म त्यहाँ आउँदैछु। इच्छा शक्ति चाहियो कि सरकारले जहिले पनि सजिलो बाटो रोज्छ कि। पोहोर सालको तपाईँले भन्नुभयो 4 महिनाको लकडाउन जरुरी थियो, तर त्यो लकडाउनले फाइदा गर्यो कि बेफाइदा? कोही कोही त भन्छ नि चार झन् व्यापक हुन्थ्यो भन्थ्यो, तर त्यो बेला कतिजना मान्छे मृत्यु बढ्यो, अरू अरू कारणले बढ्यो कि बढेन, सुत्केरी महिलामा मृत्यु भयो कि भएन, मानसिक आत्महत्याको कुरा भयो कि भएन, र अर्को रोगमा सेवा नपाएर कतिजना मृत्यु भयो, क्यान्सरमा चाहिने सेवा डायलिसिस नपाएर कतिजना मृत्यु भयो, त्यो गऱ्यौँ हामीले कहिले के हदसम्म गरेका छौँ भनेपछि हामी विकासोन्मुख देश हो।
नभएको भए त आत्महत्याको कुरा भए।
यो लकडाउन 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 भनेर अन्य रोग र अन्य समस्या र दैनिक रोजगारी गर्ने मान्छेलाई कति गाह्रो पर्छ हामी कति सोचेका छौँ। भनेपछि हामी यो कसो रहेछ मध्यमवर्गीय परिवार अझ उच्च वर्गीय परिवार चाहिँ ओहो आफ्नो लागि मात्र सोध्छौँ कि अस्पतालमा चाप बढ्यो भन्छ, बेड थपौँ न त, अक्सिजन थपौँ न त, होइन?
अहिले त अक्सिजन नपाउने कुरा, सिलिन्डरको कुरा आइरहेको छ अहिले नेपालमा।
त्यो अस्ति नै त्यही अक्सिजनको प्लान्टहरू, अक्सिजनको किन हामीले जब भारतमा 2 महिना अगाडि चाप बढ्यो भने थाहा पायौँ, त्यो बेला हामीले किन के अरे नबढाएको त?
तपाईँ जस्ता विज्ञहरूले किन सल्लाह दिनु भएन सरकारलाई?
दिइरहेको थियो त। हामीले के भनिरहेको थियौँ भन्दाखेरि मलाई सम्झना छ, मैले के भन्दाखेरि मास्क र दूरीको लागि राज्यले एकदम कडा गर्नुभएको थियो र खोप अभियसली खोप लागेको छ अथवा सङ्क्रमणबाट पार गरेको छ भने यो लकडाउन सकडाउन लहर सहर भन्ने हुँदै हुँदैन, लागे पनि केही पनि हुँदैन, किन अधिकांश मान्छे उसको प्रतिरक्षा प्रणालीले बचाउँछ उसलाई, खोपै हो। तर खोपमा नागरिक र सरकारभन्दा माथि छ यो खोप, किन यो भौगोलिक राजनीति, यो संसारमा भएको यो राजनीतिले खेल्छ। जस्तो अहिले इन्डियामा बेला अमेरिकाले प्रतिबन्ध लगाएको कच्चा पदार्थले गर्दाखेरि चाहिँ इन्डियामा खोप बनाउन सकिरहेको छैन, त्यो खोप हामी कहाँ आउन सकेको छैन र यस्ता खोप बनाउन अरू देशमा पनि गाह्रो परिरहेको छ। यो भौगोलिक राजनीतिले निर्धारण गर्छ, यसमा हामीले कसैलाई दोष दिनु मिल्दैन, भौगोलिक राजनीतिलाई बाहेक। दोस्रो छ के अरे हामीले हेर्ने हाम्रो गार्जियन भनेको, हाम्रो अभिभावक भनेको राज्य,
राज्य सरकार।
जुनमा चाहिँ नि राज्य एउटा राज्य छ, उसले कन्ट्रोल लिन्छ, उसले गर्न सक्ने कुरा भनेको लकडाउन छ। लकडाउन भनेपछि ढ्याङडुङ आउँछ जस्तो देखिहाल्नुहुन्छ अब अर्को 2 हप्ता जतिको लागि अत्यन्तै गाह्रो हुनेवाला छ हामी सबैलाई, होइन? तर तेस्रो सबैभन्दा सजिलो र हाम्रो हातमा भएको हामी नागरिकले गर्ने कुरा, मास्क, दूरी, भिडभाड नगर्ने, नपरेसम्म घर ननिक्लिने। त्यो त
होइन, काम गर्न गरी खाँदा निस्किनु पऱ्यो नि, फेरि समस्या त त्यो छ नि त। अब
त्यही त भने नागरिकले विचार गर्नु पऱ्यो, राज्यले सही निर्देशन दिनु पऱ्यो, सही जानकारी दिनु पऱ्यो र नागरिकले आफ्नो तरिकाले जिम्मेवारी साथ काम गरिदिनु पऱ्यो। यातायातमा भिडभाड नगरिदिने, यातायात सञ्चालकले पनि म मेरो गाडीमा 100 जना अट्छन् भने म 20 जनाभन्दा बढी चढाउनु भन्ने, हाम्रो टेम्पो चालकले
त्यो कुरा योभन्दा अगाडि लागू भयो पनि भएको थियो नि स्टार्टिङमा त, तर त्यो गर्दा गर्दै पनि कोरोनाले त खतमै पार्ला जस्तो बनाइएको छ नि त।
भएको थियो। जरुर जरुर
अहिले त समाचारमा आएको छ, हजुरले भन्नुहुन्छ, जनता त आतैस भइसक्यो नि।
त्यही भने म जरुर जरुर म फेरि फिर्ता आएँ कि गर्न सकिने नसकिने होइन कि सकिन्छ, गाह्रो छ कि सजिलो छैन। त्यसमा राज्यले आफ्नो सुरक्षा नियन्त्रण के निकायलाई एकदम भरपुर चलाउनुपर्छ। हामी नागरिकले हो म अब जिम्मेवार हुन्छु, म अनुशासनमा बस्छु भन्नु सक्नुपर्छ। राज्यले हामीमाथि विश्वास गर्न सक्नुपर्छ। मलाई लाग्छ अर्को 2-3 महिनालाई नि यो यसै घट्नेवाला छैन, किन यो जुन किसिमले गइरहेछ नि यसलाई 2-3 महिना त लाग्छ कि एउटा उत्कर्षमा पुग्नको लागि होइन। किन हामी भारतलाई पछि लाग्नु पऱ्यो, भारतमा जे गरेर चाहिँ हामीले हेर्नुपर्छ कि। अब त्यस्तो अवस्थामा राज्यले कुन आधारमा निषेधाज्ञा कमजोर गर्छ कि? के हातै हाल्नु हुँदैन? के हात हालेपछि त्यसलाई पूर्णतातिर लाउनुपर्छ। अब पूर्णतातिर लाउनु भनेको पोहोर साल जस्तै 3-4 महिनामा नगइकन उसले केही गर्न सक्दैन। पोहोर साल पनि हेर्नुहोस् है, 4 महिना पछाडि त्यो कम भयो भनेर गराएन कि नियन्त्रण हुन गर्नै सकेन कि।
नसकेर
अब बाध्य भयो, अरू रोगले च्याप्न थाले मान्छेहरू, आर्थिक दुःख पाउन थाले मान्छेहरू, सेवा पाउन छोडे मान्छेहरू।
अहिले पनि त पोहोरको आर्थिक ऋण त अहिलेसम्म छ नि, अब झन् मान्छेमा आक्रोश छैन।
जरुर छ नि, जरुर जरुर छ नि। यो अवैज्ञानिक हिसाबले लगिएको छ यसपालि पनि होइन। यो हतारो काम नतारो कि यो हामी अङ्ग्रेजीमा नी जर्क रियाक्सन भन्छु कि केही केही सीमित पक्षले प्रेसर गर्यो, राज्यले हो भनेर गर्यो, तर ओभरअल सबैजना परामर्श गरेर जानुपर्छ कि त्यो भएन। पोहोर साल पनि जसरी गर्यो यसपालि त्यसरी गर्यो। अब हेर्दै जाउँ, म त अब हेर्नेवाला छु। यो 15 दिन भनेको कति महिना हुँदो रहेछ, म हेर्ने तर्खरमा छु। यसले कतिजनालाई दुःख दिँदो रहेछ र यसले साँच्चै नै सङ्क्रमणलाई कन्ट्रोल गर्छ गर्दैन म हेर्ने।
यो आएको खोपहरू विभिन्न किसिमका देशका आए र कसैले चाइनाको विश्वास गर्ने, कहिलेको इन्डियाको गर्ने, कसैको कहाँको विश्वास गर्ने र नगर्ने हिसाबमा पनि कतिले लाए, कतिले लाएनन् र कतिले लाउन खोज्दैछन्। पहिलो डोज लगाइसकेका मान्छेबाट पनि झन् कोरोना सङ्क्रमण भयो भन्ने कुरा पनि आइरहेछ। त्यो कुरा के हो? पहिला लगाएका कोही मान्छेहरू पहिला लगाएको खोपले नै काम नगर्ने भयो, हामीले त अब नयाँ आयो भन्ने कुरा छ। वास्तविकता के हो?
हेर्नुहोस्, अहिलेको उपलब्ध तथ्याङ्कले एउटा कुरा के देखाउँछ भन्दाखेरि जतिवटा जति खोप हामीसँग छन् ती सबै राम्रो छन्।
पुरै
सबै अहिलेसम्म हामीसँग भएका उपलब्ध खोपहरू राम्रो छन्। हेर्नुहोस्, खोप नि हामी के बुझ्नुपर्छ, खोप यसै एकजनाले ल्याबमा आएर उसलाई खोप बनायो भने बन्दैन कि। मैले अहिले गएर मेरो प्रयोगशाला गरेँ, मैले यो खोप उत्पादन गरेँ भने खोप उत्पादन हुँदैन कि। चरणहरू हुन्छन्, त्यसमा धेरै track record, check and balance हुन्छ। अनि त्यो जुन खोप जुन देशमा बस्नु लाग्छ उसकै निकायहरू हुन्छ हेर्ने। किनभने एउटा खोप लगाएर मान्छे मऱ्यो भने त त्यो बेइज्जत भएन, त्यो देशको पनि बेइज्जत भयो र मान्छे राजनीतिक भविष्य बिग्रिन्छ मान्छेहरूको, होइन?
ज्यानको कुरा आयो।
यी सबै कुराहरू चाहिँ यो खोप त्यस्तै आउँदैन कि। अहिले आएको खोप त हो छिटो आयो, एक वर्ष त लाग्यो नि त, एक वर्ष लगाएर आयो नि धेरै मान्छेमा परीक्षण गरेर। अब तपाईँ अहिले भन्नु कोभिसिल्ड भन्नुहुन्छ, अहिले भेरोसेल भन्छ। कोभिसिल्ड हेर्नुहोस्, अब आजको दिनसम्म करिब 10 करोड मान्छे लगाइसक्यो होला होइन, 8 देखि 10 करोडमा मृत्यु छैन। सबै जो जो लगाएको छ उनीहरूलाई कसैलाई केही नराम्रो प्रभाव भएको छैन, ससाना साइड इफेक्ट भयो। अब यसको प्रभावकारिता हेर्दै जाउँ। क्लिनिकल ट्रायलले त यसको 80-90% भन्छ, भनेपछि हामीले पनि यही लगाएर छौँ। दोस्रो डोजपछि झन् राम्रो भन्छन्, पहिलो डोजमै लगाएको करिब 6-7 हप्तामै 70% प्रभावकारी र दोस्रो मात्रा लगाएको एक हप्ता पछाडि त 90% प्रभावकारी भनिसकेको छ। अब तपाईँले सुन्नुभएको भेरोसेल सिनोफार्म भन्ने चाइनिज कम्पनीले लगाएको पनि 70-80% प्रभावकारी र 0% मृत्युदर छ। यो सबै राम्रो छ, हामी लगाइरहेको छौँ। त्यसको दोस्रो डोज पनि
ती खोपले अहिले आएको नयाँ कोरोनालाई कतिको असर र त्यसको
अहिलेसम्मको बुझाइ तथ्याङ्क मान्ने हो भने जुनै पनि खोपले अहिलेसम्म देखिएको भेरिएन्ट सबैसँग प्रभावकारी छ। 10% 15% यताउति होला, तर खोप नलागेको व्यक्तिलाई भन्दा खोप लागेको व्यक्तिलाई चाहिँ नि कुनै पनि भेरिएन्ट आओ त्यो जिउले प्रतिरक्षा चाहिँ गर्छ, प्रदान गर्छ, खोपले प्रतिरक्षा प्रदान गर्छ, त्यो चाहिँ निश्चित हुनुहोस्। हो, 80-90% प्रभावकारी खोपमा चाहिँ नयाँ भेरिएन्टमा चाहिँ 80मा झर्ला अरे। 80 भनेको राम्रो अङ्क हो, 50% भन्दा जति माथि हुन्छ त्यति राम्रो गनिन्छ। अहिले तपाईँले मौसमी रुवाखोकी सुन्नुभयो होला है, संसारभरि प्रत्येक वर्ष आउँछ।
हो।
त्यसमा पाउने प्रचलित खोपको प्रभावकारिता कति छ थाहा छ? 50% काट्दैन अधिकांश बेला। राम्रो वर्षमा 55% हुन्छ, नर्मली 40-50 हो। त्यो विश्वले लाउँछ, मान्छेको ज्यान जोगाउँछ।
यहाँ चाहिँ हामी कम्तीमा 70% कुरा गरिरहेको छौँ। कुनै कुनै त्यसो यो सिनोफार्मको सिनोभ्याक भन्ने छ अर्को जुन नेपालमा छैन, त्यसले चाहिँ ब्राजिलियन भेरिएन्टसँग चाहिँ करिब 55% 60% मात्र देखियो भनेर भनिरहेको छौँ कि, तर हाम्रो ब्राजिल भेरिएन्ट छ भन्ने कुनै पुष्टि भएको छैन। अहिलेसम्म हामीको दुईवटा भेरिएन्ट छ, दुवैको लागि खोप प्रभावकारी छ भनेर भनिरहेको छ। भनेपछि हामीहरू त्यति नआत्त्यौँ, हामीसँग उपलब्ध जुन खोप छ त्यही नै राम्रो भनौँ। मुख्य कुरा खोप लगाइदिउँ। अहिले यसमा शङ्का नगरौँ कि खोप कुन राम्रो कुन नराम्रो भन्ने समय होइन। अहिले मैले खोप पाउँछु भने लगाइहाल्छु, हात पसारौँ ल माफ गरिदिउँ ल त्यति हो।
हस्, thank you very much समयको लागि।
धन्यवाद।
टिङडिङ टिङडिङ ब्याङ्कक सरारा, डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा। टिङडिङ टिङडिङ डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
वाउ, आज त लकी थर्सडे, म पनि ब्याङ्कक जान सक्छु।
डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
म पनि ब्याङ्कक जान सक्छु।
डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
डिलर दाइ, मलाई फन्ड ट्रान्सफरबाट रिचार्ज गरिदिनु।
3 महिनाको गरिदिम।
3 महिनामा के पाइन्छ नि?
3 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल।
6 महिनामा चाहिँ?
6 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल।
अनि वार्षिक नि?
यो योजनाभर हरेक हप्ता सामेल।
फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा डिस्काउन्ट पनि धेरै।
डिस होम रिचार्ज गरी एक्टिभ कस्टमर बन्नुहोस्। हरेक हप्ता बिहिबार हुने लकी ड्रमा सामेल भई हरेक हप्ता 2 जोडीले ब्याङ्कक घुम्नुहोस्।
हामी त सरर ब्याङ्कक जाँदैछौँ, तपाईँ कहिले जाने?
खुसीको उडान सरारा।
डिस होम, खुसीको कनेक्सन।